प्रस्तुत छ २०७९ साल वैशाख २२ गते बिहीवार, तदनुसार ५ मई सन् २०२२ को दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्वहरू, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान नारायणको स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीम ग्रौं सह गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। लक्ष्मी यस्य परिग्रह कमलभूषुनुर्गरुत्मान् रथ पौत्रश्चन्द्रविभूषण सुरगुरु शेषश्च शय्यासनः। ब्रह्माण्डं वरमन्दिरं सुरगणः यस्य प्रभो सेवका सत्रैलोक्य कुटुम्ब पालन पर कुर्यात् सदा मङ्गलम्। सत्रैलोक्य कुटुम्ब पालन पर कुर्यात् सदा मङ्गलम्। भगवान विष्णुको वन्दना गरिएको यस माङ्गल्य श्लोकको अर्थ हुन्छ, जसको निरन्तर सेवामा माता लक्ष्मी खटिनु भएको छ, ब्रह्माजी जसका छोरा हुनुहुन्छ, गरुडदेवले जसको रथको भूमिका निर्वाह गर्नुहुन्छ, चन्द्रशेखर देवगुरु महादेव जसको पौत्र अर्थात् नाति हुनुहुन्छ, शेषनागले जसको शय्या अर्थात् ओछ्यान हुनु परेको छ, ब्रह्माण्ड नै जसको घर हो, जसको सेवा चाकरीमा समस्त देवताहरू जुट्दछन्, ती तिनै लोकलाई कुटुम्ब परिवारका सदस्य झैँ पालन पोषण गर्ने भगवान नारायणले सदैव हामीलाई माङ्गल्य प्रदान गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई आजको राशिफलको नयाँ संस्करणमा म पुनः स्वागत गर्दछु। आज वैशाख २२ गते तदनुसार ५ मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख शुक्ल चतुर्थी अर्थात् चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई धर्म, कर्म, कुल, पितृ, ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। आजको दिन कुलपितृ सम्बन्धी काम, धर्म कर्म, पौष्टिक पुरस्चरण, यज्ञ यागादि, शिक्षा दीक्षा, तन्त्रमन्त्र साधना, झारफुक, औषधि, तीर्थयात्रा, विद्यालय कलेज सम्बद्ध काम, वस्त्राभूषण, स्वर्णादि धातुको कारोबार, गृह निर्माण, लामो दूरीको यात्रा, रथारोहण, अश्वारोहण, स्थिर प्रयोजनको लगानी आदि कामका लागि शुभ मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बृहस्पति इष्टदेवता, कुलदेवता वा पितृदेवता वा भगवान विष्णु। शुभ दिन बिहीबार, सहयोगी दिन आइतबार र मंगलबार, अशुभ दिन सोमबार र शुक्रबार। शुभ रत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल। शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो। शुभ अङ्क 1, 5 र 9, अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनुराशि हुनेहरूका लागि श्रावण महिना, कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेका लागि फाल्गुन महिना, मीन राशिको चन्द्रमा, अश्लेषा नक्षत्र, शुक्रबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजाका साथमा पहेँलो पाकेको मौसम अनुसारको फल, सुनको प्रतिमा वा महमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज आर्द्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो चतुर्थी अर्थात् चौथी। यस तिथिलाई रिक्ता र खला तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ शिवपुत्र भगवान गणेश। त्यसैले आज भगवान गणेशको विशेष उपासना गर्नाले जीवनमा देखिएका यावत बाधा, अडचन र विघ्नको नाश हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वसन्त ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मेष राशि, चन्द्रमाका निमित्त मिथुन राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल वैशाख 22 गते बिहीबार, तदनुसार इस्वी सन् 2022 मही महिनाको 5 तारिक, साके 1944, नेपाल सम्वत 1142 बछलाथ्व नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज आद्य जगद्गुरु श्री शङ्कराचार्य जयन्ती। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष चतुर्थी अर्थात् चौथी तिथि बिहान 7:45 सम्म, त्यसपछि पञ्चमी तिथि, आर्द्रा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। सुकर्मा योग दिउँसो 4:34 सम्म, त्यसपछि धृति योग, सुरुमा वृष्टि अर्थात् भद्राकरण बिहान 7:45 सम्म, त्यसपछि बबकरण बेलुका 8:47 सम्म, अन्तिममा बालवकरण। भद्राको वास रहनेछ स्वर्गलोकमा। आनन्दादि योगमा काण योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा नैऋत्य, बिहान 7:45 सम्म, त्यसपछि दक्षिण, बारसुल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:24 सूर्यास्त साँझ 6:39 चन्द्रोदय बिहान 8:51, चन्द्रास्त बेलुका 9:09। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:31 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम की अक्षरबाट 4:31देखि दिउँसो 11:10 भित्र जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट दिउँसो 11:10 देखि बेलुका 5:50 भित्र जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट बेलुका 5:50 देखि मध्यरात्रिपछि 12:29 भित्र जन्मिएका बालबालिकाको नाम ङ अक्षरबाट मध्यरात्रिपछि 12:29 देखि भोलि बिहान 7:09 भित्र जन्मिएका बालबालिकाको नाम छ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:41 देखि 3:20 सम्म, यमघण्ट बिहान 5:24 देखि 7:03 सम्म, गुलिककाल बिहान 8:43 देखि 10:22 सम्म, कालबार बेला दिउँसो 3:20 देखि 5 बजेसम्म, रोगबार बेला बिहान 7:03 देखि 8:43 सम्म।
आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:35 देखि 12:28 सम्म, शुभबार बेलाको दिउँसो 5 बजेदेखि 6:39 सम्म, लाभबार बेलाको दिउँसो 12:02 देखि 1:41 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा बिहान 7:45 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि जगद्गुरु श्री रामानुजाचार्य जयन्ती। भोलिको मुहुर्त छ व्रतबन्ध, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त र दीक्षा ग्रहणको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशिफलको चर्चा गरौँ। त्यसअघि आजको चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मिथुन राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मिथुन राशिमा चन्द्रमा, चन्द्रमाको पञ्चम भावमा तुला राशिमा केतु, अष्टम भावमा मकर राशिमा शनिश्चर, नवौं भावमा कुम्भ राशिमा मङ्गल, दशम भावमा मीन राशिमा बृहस्पति र शुक्र, एकादश भावमा मेष राशिमा सूर्य र राहु तथा द्वादश भावमा वृष राशिमा बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मिथुन राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
सामाजिक क्रियाकलाप र बाध्यतापूर्ण काममा अल्मलिने दिन हो। सँगी साथी र इष्टमित्रको सहयोग लिन दिन सकिनेछ। यद्यपि आम्दानीका दृष्टिले कमजोर समय छैन, किनकि आज परिश्रम गरे अनुसार आर्थिक उपलब्धि लिन सकिने समय छ। त्यस्तै दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम पुनः सुरु हुन सक्छन्। परिश्रम र मेहनतको प्रतिफल आशा अनुरूप प्राप्त हुनेछ। सामाजिकताका क्षेत्रमा समय र धन लगानी हुन सक्छ। आफ्नो काम छाडेर अरूको काममा दौडधुप गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। खास गरी राजनीतिक वृत्तका व्यक्तिले प्रयास गर्ने समय हो। आजको कामबाट भविष्य सुधार्ने मौका मिल्नेछ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा साथीभाइ र सहकर्मीहरूबाट उचित सहयोग प्राप्त हुनाले कुनै चिन्ताको समाधान हुनेछ। तर अरू सामु आफ्ना कमजोरी बताउनु हुँदैन, नत्र कसैले यसको अनावश्यक फाइदा उठाउन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा खटे अनुसार फल प्राप्त हुनाले आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ जस्ता क्षेत्रमा बढी लाभ हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। अल्छी गरेर बस्ने हुँदा व्यक्तित्वमा आँच आउने वा भविष्यमा धोका हुन सक्ने देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि विश्वस्त व्यक्तिले बाचा पुरा नगर्नाले खिन्नता बढ्नेछ। मनमा अनावश्यक डर उत्पन्न हुने दिन हो। त्यसैले आज कुनै कुरामा हडबडी र शीघ्रता नगर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो। त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः राशि स्वामी मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि प्रशस्त धनार्जन हुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय हो।
श्रमको उचित मूल्याङ्कन हुनेछ। आफ्ना विचार र योजनालाई कार्यान्वयन गर्नु राम्रो हुन्छ। छलफल, वादविवाद र बहसका क्रममा सफल भइनेछ। जानकार व्यक्तिहरूको सल्लाह र परामर्श प्राप्त गर्नु तपाईँका लागि लाभदायक ठहरिनेछ। आसमारेको कुनै काम पूरा हुनाले अतिरिक्त आम्दानी हुन सक्ने समय हो। स्थिर प्रयोजनमा गरिएको लगानीबाट राम्रो फाइदा हुन सक्छ। आठौं भावमा चन्द्रमाको पूर्ण दृष्टि रहने हुँदा आज कुनै पनि कागजपत्रमा नपढिकन सही छाप गर्नु ठिक हुने छैन। दोस्रो भावमा चन्द्रगोचर रहनेछ, अत आसमारेको सम्पत्ति फिर्ता आउने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता देखाएमा भविष्य सुध्रने सङ्केत छ। व्यापार बट्टाको कुरा गर्दा अचानक कुनै यात्राको योजना बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिनेछ। गरेका अठोट र लिइएका निर्णयहरूमा सफलता मिल्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आफ्ना भावना र महत्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय हो। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेर थोर धनलाभ हुन सक्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनुहोला। छात्र छात्राको कुरा गर्ने हो भने प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान र अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः बृहस्पति ग्रहको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि प्रेम, अनुग्रह र कृतज्ञताका साथमा जीवन बिताउनु एउटा आध्यात्मिक अनुभव हो। त्यसैले सपनाहरू देख्नुहोस्, योजना बनाउनुहोस् र अनुशासित ढङ्गले पूरा गर्ने प्रयास गर्नुहोस्। आजको लगनशीलता र मेहनतले भविष्य सुदृढ बनाउनेछ। केही समय एकान्तमा बसेर चिन्तन गर्नुहोस् र लक्ष्यप्रति गम्भीर बन्नुहोस्। देखेका हरेक चुनौतीको समाधान हुनेछ। पारिवारिक मतभेद बढ्न दिनु हुँदैन। त्यसैले घर परिवारसँग सँगै बस्ने वा भावना बुझ्न केही समय छुट्याएको जाति हुन्छ। वयोवृद्ध र बुजुर्ग नातेदारको सुझाव ग्रहण गर्ने तथा आफूभित्रका आवेगहरूलाई दमन गर्ने प्रयास गर्नुपर्छ। हरेक कदममा सफलता पाउन सकिन्छ। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा हाँके ताकेको काममा अझ धेरै उपलब्धि लिन सकिनेछ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त नयाँ अनुभवका साथमा कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय हो। कुनै नयाँ अवसर प्राप्त हुने तथा धन र मान बढ्ने सङ्केत छ। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिच्युडको प्रवेश हुनु राम्रो होइन। आज जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनु होला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि धनमान र प्रतिष्ठामा विकार भएको परिस्थिति छ। अत जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै दायित्व र जिम्मेवारीप्रति हेलचक्राइ गर्नु हुँदैन। बन्द व्यापार वा कारोबार गर्नका लागि सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। जागिरीहरूका निमित्त मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सँगी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मेहनत र कर्मठताले कामधन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने वा सम्बन्ध कायम हुने दिन छ।
गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पति पत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मनको हठ र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले खर्च बढ्नुका साथै आर्थिक सङ्कटले सताउन सक्छ। प्रायः अनुशासन र कानुनको दायराभित्र बस्ने दिन हो। शासन र नियमलाई मिच्दै हुँदा कानुनी फन्दामा वा दण्ड जरिवानामा पर्न सकिन्छ। जोखिम मोलेर गरेको लगानी र लामो दूरीको यात्राबाट बेफाइदा हुनेछ। अन्जानको गल्तीले हानि पुर्याउन सक्छ। नयाँ योजना कार्यान्वयन गर्दा लगानी डुब्ने डर हुन्छ। मनले नमानेको काममा बाध्यतावश खट्नुपर्ने हुन सक्छ। जीवनसाथीसँग कुरा नमिल्ने वा विचार विमर्शमा ग्याप सिर्जना हुनेछ। आफ्नै कमजोरीले विवादमा परिनेछ, तर सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा पुग्ने दिन हो। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि राजनीति र सामाजिक क्षेत्रमा रहेका व्यक्तिले चुनौतीका बावजुद आफ्नो वर्चस्व स्थापना गर्न सक्नेछन्। डाहा गर्ने र प्रतिस्पर्धीहरू पराजित हुनेछन्। कार्यक्षेत्र वा पेसा व्यवसायबाट फाइदा बटुल्ने समय हो। प्रतिस्पर्धामा विजयी भइनेछ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ, तर आज कुनै कुरामा घमण्ड गर्नु वा अडान राख्नु समुचित हुँदैन। सबैलाई सहमत तुल्याउन सकिँदैन भने आफ्ना विचार र दृष्टिकोणलाई परिवर्तन गरेर भए पनि अघि बढ्न सक्नुपर्छ। आर्थिक लगानीसँग जोडिएका विषयमा कुनै परिवर्तन गर्ने इच्छा छ भने पनि कार्यान्वयन गरेको ठिक हुन्छ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा तन्मय भएर कडा मेहनत गर्न सके कार्यक्षेत्रमा नचिताएको उपलब्धि पाउने दिन हो। परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका लागि केही धन रकम खर्च पनि हुन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा जोखिम मोलेर गरेको कुनै कामबाट लाभ पाउन सकिनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका कतिपय विषयवस्तुलाई समेत पुनः प्राप्त गर्न सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि एक्लै घोरिरहन मन लाग्छ। व्यक्तित्वमा घमण्ड र अहंकारले प्रवेश गर्ने समय छ, तर आज संयम भएर अर्काका कुरा सुनेको राम्रो हुन्छ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा सानोतिनो विवादको योग छ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै रहनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। प्रेम जीवनमा कार्यक्षेत्र र लभ लाइफ दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा आपसी सम्बन्ध र विश्वासमा अझ प्रगाढता छाउनेछ। छात्र छात्राको कुरा गर्दै हो भने बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि भविष्यप्रतिको सोच र चिन्तन हाबी हुने दिन हो। कामको खोजीमा हुनुहुन्छ भने आशावादी बनेर अझ धेरै प्रयास गर्नुहोस्। परिश्रम र मेहनतले रङ देखाउने समय हो। व्यवसाय वा कार्यक्षेत्रको सन्दर्भमा देखिएका बाधा र अवरोध हटाउन गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग छलफल हुन सक्छ। स्टक मार्केटमा रुचि छ भने थोर बहुत लगानी बढाउन सक्नुहुन्छ। सोचे जस्तो गतिलो फाइदा त हुँदैन, तर पनि दूरगामी भविष्यमा राम्रो उपलब्धि पाउन सक्नुहुन्छ। मूल रूपमा आज आर्थिक लाभ हुने कुनै नयाँ काम र पद प्रतिष्ठा प्राप्तिका लागि खट्नुपर्ने दिन हो। दशौं भावमा चन्द्रगोचर रहनेछ, अत समाजसेवा र राजनीति गर्दैले मान सम्मान पाउनेछन्। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता पाइनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। लाभमूलक काममा मनको आकर्षण रहनेछ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो मेहनत गर्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनुपर्नेछ, तर मेहनत गरे अनुसार प्रतिफल पनि राम्रै हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कुनै न कुनै अप्ठ्यारोले पछ्याइरहने परिस्थिति छ। आत्मीयजन वा साथीभाइको भूमिका पनि चित्त बुझ्दो देखिँदैन। मानसिक तनाव र बोझ बढेको अनुभूति हुनेछ। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। दोहोर्याएर प्रयास गरे थालेको कामले पूर्णता पाउनेछ। थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नु पर्ने हुन्छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्मलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। विद्यार्थीहरूका लागि अलि बढी मेहनत गर्नुपर्ने समय छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नहुनुहोस्, रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सोचेभन्दा राम्रो परिणाम प्राप्त हुने सुन्दर दिन छ। केवल काम गर्ने चेष्टा गर्नुहोस्, भाग्यले साथ दिनेछ र एउटै कामबाट दोहोरो लाभ समेत मिल्न सक्छ। दीर्घकालिक कुनै योजना छन् वा धन लगानी गर्ने मुडमा हुनुहुन्छ भने लगानी गर्ने मानसिकता बनाउनुहोस्। सेयर कारोबार वा जग्गा जमिनप्रति आकर्षण देखाएमा भविष्यमा राम्रो फाइदा हुनेछ। कार्यक्षेत्र र बन्द व्यापारबाट सामान्यतया लाभ नै हुनेछ। धार्मिक सामाजिक काममा पनि सहभागी बन्न सक्नुहुन्छ। त्यस्तै मद्दत लिन चाहनेलाई सघाउने परिस्थिति बन्नेछ। अनुभवीको सल्लाह र सुझाव प्राप्त हुनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले हुन त घर परिवार र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समयावधि हो, तर पनि उनीहरूलाई आफ्नो कमजोरी र उदार स्वभावको फाइदा लिन दिनु हुँदैन। व्यापारी वा व्यवसायका निमित्त साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु ठिक हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनुका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा आज विधि कानुन र अनुशासनको पालना गर्नुपर्ने समय हो। लापरवाही गरेमा दण्ड वा जरिवाना तिर्नुपर्ने वा कानुनी फन्दामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा केही समय छुट्याउनु पर्ने हुन्छ। उता घर व्यवहारमा पनि निकै समय बित्न सक्छ, तर पनि बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ। अरूको करकापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ। व्यापारबाटाको कुरा गर्दा नयाँ लगानी गर्नु हुँदैन। त्यस्तै सामान्य देखिएका विवाद र समस्यालाई सकेसम्म चाँडो समाधान गर्नुपर्ने दिन हो, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। जागिरेहरूका निमित्त नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। घुमघाम र मनोरञ्जनको मौका मिल्ने वा योजना बन्ने समय छ। प्रतियोगी प्रतिस्पर्धी कमजोर भएको दिन हो। गृहिणीहरूका लागि वातावरण प्रतिकूल देखिन्छ, तर पनि जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम बन्नु उचित हुनेछ। प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन्छ। छात्र छात्राको कुरा गर्ने हो भने किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। शरीरमा आलस्यले डेरा जमाउनेछ। हरेक ठाउँमा खर्च वर्च र बजेटका बारेमा सचेतता अपनाउने समय हो। नयाँ ठाउँमा धन लगानी गर्ने परिस्थिति पनि देखिँदैन। लडाईँ झगडा र वाद विवादभन्दा टाढा बसेर र सतर्क रहने दिन हो। उता घर परिवार र कार्यक्षेत्रमा पनि राम्रो छैन। गृहिणीले मानसिक तनाव, व्यापारीले घाटा, विद्यार्थीले अनावश्यक बखेडा र कर्मचारीले अपजस बेहोर्नुपर्छ। यात्रा घातक बन्न सक्छ। सचेत र सावधान भई ड्राइभिङ गर्नुपर्छ अनि लामो यात्रामा निस्कन अनुकूल दिन देखिँदैन।
आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि मन हलुका र चङ्गा हुने समय छ। तपाईको विचार, भावना र सोचमा सँगी साथी र परिवारजनको साथ रहनेछ। प्रेम वा मित्रताको बन्धन झन बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवनमा रमाइलोपना रहनेछ। आम्दानीको बाटो वा पेसा व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। व्यवसायमा केही न केही लाभ लिन सकिने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बुद्धि र विवेकको प्रयोग गरी थालेको जुनसुकै काममा सफलता मिल्नेछ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटे अनुसार फाइदा पनि लिन सकिन्छ। तर बेलुकी पख आफन्त, घर परिवार र सन्तानका निमित्त समय छुट्याउनुपर्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो। तर राम रमाइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि महत्वाकांक्षा र असम्भव आशा जाग्नाले निराश हुन सक्नुहुन्छ। जुवातास, लटरी, चिट्ठा र सट्टापट्टामा धन लगानी गर्नुभयो भने पछुतो हुनेछ। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि चुनौती, सङ्घर्ष र प्रतिस्पर्धामा दौडधुप गर्दा गर्दै आजको दिन बित्न सक्छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। न्याय प्रशासन र सुरक्षा निकायमा रहेका व्यक्तिका लागि अझ राम्रो दिन रहनेछ। स्थिर सम्पत्ति वा सेयरको किनबेचमा पनि ध्यान केन्द्रित हुन सक्छ। नयाँ लगानीले केही न केही फाइदा दिलाउनेछ। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। आम्दानीका नजरले ठूलो उपलब्धि नमिल्ला तथापि आर्थिक र व्यावसायिक समस्या समाधान गर्न सकिनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्दैनन्। छैठौँ भावमा चन्द्रगोचर रहनेछ। अत कडा परिश्रमका माध्यमबाट आफूलाई अरूभन्दा फरक साबित गर्न सक्नुहुन्छ। तर पनि घमण्ड र तुजुक प्रदर्शन गर्ने काममा सतर्क रहनुपर्छ, नत्र झैझगडा वा कलहको बीजारोपण हुन सक्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाईको व्यवसायमा राम्रै देखिन्छ। तर सँगी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नहुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने महत्वाकांक्षा जाग्ने दिन हो। विधि र नियमको पालना गर्नुपर्छ। गलत तरिकाले धन कमाउने वा सुख खोज्ने जमर्को गर्नुभयो भने फन्दामा पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तिर्सनामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ, त्यसैले झगडा र कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने डर हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। मेहनत गर्नु त ठिकै हुन्छ, तर स्वास्थ्य स्थितिको पनि ख्याल राख्नुहोला। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि बौद्धिक क्रियाकलाप, लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिले सन्तुष्टि जनाउने दिन हो।
प्राविधिक काम गर्ने एवं कला वा सृजनाका क्षेत्रमा लागेका व्यक्तिमा समेत आत्मविश्वास जाग्नेछ। अरूहरूले पनि बौद्धिक र ज्ञानमूलक अनि तार्किक विषयमा आकर्षण देखाउनेछन्। व्यावसायिक क्षेत्रमा खटे जति लाभ पाइने दिन हो। पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। स्वास्थ्य पक्षका कुनै कमी कमजोरी छन् भने तिनलाई निराकरण गर्न सकिनेछ। सन्तति र भाइ बहिनीले खुसी तुल्याउनेछन्। कल्पना, भावना र प्रेमिल वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले प्रतियोगी प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि अहिले बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नु बेस हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। नोकरी र सेवामूलक काम गर्नेका लागि चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम हुनेछ। सामाजिक सम्बन्धमा विस्तार हुनेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय नै रहनेछ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने र भविष्यमा कलहको परिस्थिति खडा हुने दिन हो। प्रेम जीवनमा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। छात्र छात्राको कुरा गर्दै हो भने आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरु बृहस्पतिको बीज मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आन्तरिक र बाह्य परिवेश देख्दा दिगदारी बढ्न सक्छ, तथापि आज दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। कुनै योजना छन् भने कार्यान्वयन गर्न प्रयास गर्नुहोस्, सफलता हात पार्न सक्नुहुन्छ। आय क्षेत्रलाई पनि उच्च बनाउन सकिनेछ, तर पुरानो सम्पत्ति वा सेयरलाई बेचबिखन गर्नुको सट्टा नयाँ लगानीका निमित्त आकर्षित बन्नु ठिक हुन्छ। याद गर्नुहोला, बुद्धिको प्रयोग गर्दा दैनिकीमा परिवर्तन ल्याउन सकिन्छ। आत्मबल र हिम्मतले मात्र काम बनाउन सकिनेछ। ईर्ष्या गर्नेहरू आफै कमजोर बन्नेछन्। तपाईँको उपलब्धि देखेर तिनको शिर झुक्नेछ। चौथो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले मनोरञ्जन र खेलबाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। फाइदाका लागि योजनाहरू गोप्य राख्नुपर्छ। समय कमजोर भए पनि लगनशील बन्न सकेमा प्रगति गर्न सकिनेछ। व्यापारी वा व्यवसायका निमित्त हाँके ताकेको कुनै काम रोक्नुपर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। जागिरीहरूका निमित्त कार्यालयीय काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो। तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने घरायसी वातावरणप्रति चिन्ता बढ्ने परिस्थिति छ। पति पत्नी वा परिवारका सदस्यहरूसँग मतभेद बढ्ने सम्भावना भएकाले आज घरमा सम्पर्क गरी परिस्थिति बुझ्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि व्यक्तिगत प्रयोजनमा भन्दा पनि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति छ, तथापि हिसाब किताबको कुरा हो भने पछि हट्नु ठिक हुन्छ। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो। के कति मेहनत गर्नुहुन्छ त्यसअनुरूप परिणाम प्राप्त हुने देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने सम्भावना छ।
आज दिउँसो प्रायः देशभरिकै आकाशमा कतै सामान्य त कतै आंशिक रूपमा बादलको उपस्थिति रहनेछ। पूर्वी नेपाल र पहाडी भूभागका तुलनामा पश्चिमी तराईमा बादलको मात्रामा केही कमी हुन सक्छ। त्यस्तै पहाडी भूभागका केही स्थानमा र तराईमा थोरै स्थानमा कतै कतै मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना समेत रहेको छ। त्यस्तै भरे राति पनि पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा सामान्यतया आकाश सफा रहनेछ। भरे रातिको हकमा पूर्वी नेपालका केही स्थानमा र पश्चिमी नेपालको पहाडी क्षेत्रमा कतै कतै मेघगर्जन र चट्याङसहित हलुका वर्षाको योग बनेको छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। यही छ मेरो शुभकामना। नमस्कार।